लक्ष्मण पाएर बिराजलाई छोडेको भन्न मिल्दैन। मेरो लागि त दुवै उस्तै हो, साङ्गीतिक।
दुवैजना सहकर्मी साङ्गीतिक कर्मी होइन।
तिमी उठी जाऊ छिटो जुरुक्क तिम्रो काले, भेटन खुरुक्क धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौकै नजुरी।
धक्कालाई यस्तो गरिदिनु। ए घुम्ने साथी कोही पनि पाथेन बिराज आउँछु भन्या नि आथेन धादिङ गजुरी, भेट हुन्छ र मौका नजुरी, भेट हुन्छ र मौका नजुरी।
अरू हेरे हानिदिन्छु कट्टामा छेत्रिया छ, बिराजको सट्टामा धादिङ गजुरी।
हे पहिलो टोका खतरै गाउनु भो पछि पछि 22 धारा आउनु भो धादिङ गजुरी। अब आजसम्म त त्यस्तो केही पनि छैन, हामी टिकटकबाट भेट भएको हो खासमा होइन। 6-7 महिना भयो, मतलब योभन्दा अगाडि नै पनि कुरा हुन्थ्यो टिकटकबाट, हामी चाहिँ लाइभबाट भेट भएको हो। साथीकै साथी नै हो आजसम्म त।
तपाईँ
त्यसो जोडी भयो भन्दैमा सबै सधैँ सँगै हुनुपर्छ भन्ने छैन नि त, हाम्रो साङ्गीतिक जोडी हो। दर्शकले रुचाइदिनु भएको हो, अहिलेसम्म पनि अब माया गरिदिनु भएको, रुचाइदिनु भएको, त्यही नै खुसी हो। होइन त्यो बिराजसँग पनि भन्न मिल्दैन नि त, बिराजसँग पनि त मेरो अब साङ्गीतिक जोडी हो नि त।
तर दर्शकले त तपाईँको विराजसँग जोडी भन्नुहुन्छ,
अब उहाँहरूले त भन्न पाए नि त उहाँहरूको मनमा लागेको कुरा त।
तर हाम्रो त विराजसँगको
करी मैले रूप फेरो, एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो, पुर्याउँदै गएमा आज यस्तो हालतमा भएमा, करी मैले रूप फेरो, एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो।
क्यारे काटम दिन मैले, क्यारे काटम रात, ओइ तिमी बिना, क्यारे काटम दिन मैले, क्यारे काटम रात, ओइ तिमी बिना।
दर्शक पनि यति बेला तपाईँले पछिल्लो समयमा एकदमै धेरै रुचाएकी गायिका हाम्रो संजिता बहिनी र हाम्रो यता लक्ष्मण सर पनि हुनुहुन्छ। लक्ष्मण सर र सञ्जिताको आज विशेष कुराकानी छौँ। यहाँहरूलाई स्वागत छ हाम्रो आर्टिस्ट मिडियामा दुवैजनालाई।
हजुर धन्यवाद, नमस्ते।
नमस्ते, धन्यवाद।
संजिता बहिनी, के छ हाम्रो संजिता बहिनीको चाहिँ आज पुरा घुमघाम हो?
त्यस्तो त्यस्तो भनौँ,
तपाईँलाई आज घुम्न फुर्सद मिल्यो बहिनी?
कस्तो फुर्सद मिल्यो बहिनी भन्नुभयो त, कहिले चाहिँ बिजी छु र म।
तपाईँको फोनै उठ्दैन आजभोलि, यति व्यस्तता बढिया छ पछिल्लो समयमा। लाइभ दोहोरीमा दिनमा 5-7 वटा गीत हाम्रो बहिनीको अपलोड भइरहेको हुन्छ।
कति गफ लाउनु भएको दाइ?
गफै हो र?
होइन त्यस्तो गफ त हो नि, कहाँ पास
होइन नि, कहाँ गफ लाउँछु म? संजिता बहिनीको व्यस्तता अहिले बढेकै त छ पछिल्लो समयमा, होइन?
त्यस्तो व्यस्तता त छैन, अलिअलि ठिकै ठिकै भनौँ। हजुर
के छ अहिले पछिल्लो समयमा त हाम्रो लक्ष्मण भाइसँग तपाईँको चाहिँ भर्खर गीत पनि आउँदैछ हो?
हजुर, आउँदैछ, अब केही समयमा आउँछ होला भन्ने आशा छ।
आशा मात्र के आउँछ?
आउँछ। हजुर।
लक्ष्मणजी के छ अब अहिले संजिता बहिनीसँग आज जम्का भेट भयो तपाईँको, कसरी भेट हुन जुर्यो आज?
आज हेर्नु न मौसमले पनि च्यालेन्ज गरिरहेको थियो, अनि सर यस्तो बाहिर निस्केको ठ्याक्कै उहाँ पनि आउनुभएको रहेछ, अनि त्यसपछि यति भेट भयो, खुसी लाग्यो।
यस्तो मौसममा भेट्दाखेरि चाहिँ है रमाइलो हुन्छ है।
रमाइलो हुँदो रहेछ, सर हावा लगाइरहेछ, चिसो चिसो होइन, यताउति कोइलीको बोली।
यो पहिलाको प्लानिङ होइन तपाईँको भेट्ने हो?
पहिलाको प्लान होइन नि,
अचानक हो?
अचानकै हो।
यसरी अचानक भेट हुँदो रहेछ त संजिता बहिनी।
अब आफू घुम्न निस्केको ठाउँमा भेट त भइहाल्छ नि, आफन्त पनि भेट हुन्छ कोही ठाउँमा।
अनि तपाईँ पनि यहीँ आउन पर्ने, लक्ष्मणजी पनि यहीँ आउन पर्ने, यो त संजोगै मिल्यो त।
मिल्यो मिल्यो।
के हुन आँटेको हो ल है, खुलाइदिउँ आज।
यो के हुने लक्षण हो भएन।
यो लक्षण चाहिँ खुलाउनु पर्यो। के हो यो, भित्री केही त चलेको छैन नि?
नै त्यस्तो छैन, अब खै के हुन लागेको हो।
यसरी तपाईँ बाइस धारा होइन, बाइस धारा होइन यो ठाउँ, बाइस धारामा भेटाउनु भएको छ दुवैजना आज टुक्रुक्क।
हजुर।
म पनि टुक्रुक्क उताबाट क्यामेरा बोकेर आएँ।
अच्छा।
ल के छ अहिले, कसरी बितिरहेका छन् हाम्रो संजिता बहिनीको दिनहरू? तपाईँ अब गाउन त तपाईँको अब भगवान्ले एउटा कुरा गरेर खा भनेर एउटा भोइस दिएर पठाउनु भएको थियो, तपाईँ फेरि मोडलिङ पनि गर्न थाल्नु भएछ, कता कता पार्लर पनि सिक्दैछु भन्दै हुनुहुन्थ्यो होइन?
नै त्यो त होइन कि मोडलिङ गरेको भन्ने मिल्दैन, त्यो एउटा रहर मात्र थियो, त्यो मात्र पुरा गरे हो। त्यस्तो मोडलिङ
तपाईँ चाहिँ पार्लर पनि सिक्दै हुनुहुन्छ होइन?
कहिले कसो टाइम मिलाएर
किन तपाईँलाई चाहिँ पार्लर सिक्न चाहिँ किन पर्यो? राम्रै गीत गाएर पैसा कमाउनु भएको थियो, व्यस्त थियो तपाईँको जिन्दगी।
अब फुर्सदको बेला यत्तिकै त के बस्ने हो र भन्ने सोचले हो।
ए भनेपछि खाली समयलाई चाहिँ सदुपयोग गरौँ भन्ने तपाईँको विचार।
हजुर।
तपाईँ त गाउँघरमा टेलर गरेर नि बसेको मान्छे त हो है, तपाईँको हातमा सिप त टन्नै छ नि।
पहिला चाहिँ गरिन्थ्यो, अहिले त छैन।
अहिले
अब सिप भनेको अब कहिले पुग्छ र सिपले मान्छेलाई?
तपाईँलाई पुग्दैन नपुग्ने,
पुग्दैन, कसलाई पनि पुग्दैन, मलाई मात्र होइन। यो गरेँ त्यो पनि गर्न मन लाग्छ, त्यस्तो हुन्छ नि त।
अलिकति फ्री समय भयो कि केही न केही गरौँ भन्ने तपाईँको विचार हुन्छ।
हजुर।
ल यति बेला चाहिँ हाम्रो लक्ष्मणजी अनि तपाईँको चाहिँ भेटघाट भएको रहेछ होइन, यता ठ्याक्क जम्का भेट भयो। के गर्नुभयो दिनभरि यतातिर?
त्यो पनि उति सोध्नु भएको राम्रो हुन्थ्यो।
होइन उता कतै छ नि, बहिनीले एकदम छोटो कुरोमा जवाब दिनुभएको थियो, तपाईँले चाहिँ अलि लामो दिनुहुन्छ कि त्यही भएर।
होइन, त्यस्तो अब के गरेर घुम्ने भन्दा पनि ठ्याक्क म भित्र आइसकेको थिएँ टिकट काटेर, अनि त्यसै बसिरहेको थिएँ, एक्लै थिएँ।
ए तपाईँ एक्लै आउनु?
अनि त्यो म एक्लै आएको भएर जोडी पठाइदिनु भएछ क्या माथिदेखि,
ए हो, भनेपछि
के हो?
यता लक्ष्मण सर एक्लै हुनुहुन्छ भनेर अनि भगवान्ले चाहिँ पठाइदिनु भयो हो।
सायद त्यस्तै भनौँ न।
संजिता एक्लै आउनुभयो र?
नै होइन, मेरो साथीहरू छ।
ए उहाँ त साथीसँग आउनुभएको रहेछ नि।
उहाँ साथीसँग आउनुभएछ, म एक्लै आएँ। अब एक्लै घुमिरहेको थिएँ ठ्याक्क उहाँ
कि तपाईँको मनमा यस्तो थियो सन्जिता पक्कै आउँछ भन्ने पहिले थाहा थियो? संजिता चाहिँ साथी लिएर आउनु भएको छ, तपाईँ एक्लै आउनु भएको छ, त्यही भएर यो प्रश्न तपाईँतिर आएको।
त्यस्तो खै आउनुहुन्छ कि आउनुहुन्न भन्ने त्यो थाहा भएन। त्यो एउटा भनौँ न संयोग भनौँ न, एउटा भाग्यले भेटाएको।
मनमा चाहिँ अलिअलि थियो कि? ल ठिक छ। ल तपाईँ र सन्जिताको बेला बेलामा फोटोहरू आएको हुन्छ, रिल्सहरू आएको हुन्छ होइन, तपाईँ बिच केही छ कि भन्ने त हामीलाई पनि कहिले केही शङ्का त लाग्छ होइन, तर त्यो भित्री रूपमा अब के छ तपाईँलाई थाहा होला। र कता कता यसो सुन्नमा आएको अब संजिता र तपाईँ चाहिँ बेला बेला भेट्नुहुन्छ अरे भन्ने हल्ला आएको छ।
त्यस्तो होइन दाइ, त्यो फोटो खिच्ने भन्दैमा, भिडियो बनाउँदै बनायो भन्दैमा होइन, त्यस्तो सोच्न मिल्दैन। त्यो त
त्यसरी फोटो त आफ्नो मनपर्ने मान्छेसँग खिचिन्छ भन्छन् क्या अरे।
त्यस्तो होइन नि त, के मनपर्ने मान्छेसँग मात्र खिच्छन् त फोटोहरू, अब साथीहरूसँग पनि खिच्छन्।
तपाईँको लक्ष्मण चाहिँ के हो ल खुलाइदिनुहोस् आज।
अब आजसम्म त त्यस्तो केही पनि छैन, हामी टिकटकबाट भेट भएको हो खासमा होइन, 6-7 महिना भयो। मतलब योभन्दा अगाडि नै पनि कुरा हुन्थ्यो टिकटकबाट, हामी चाहिँ लाइभबाट भेट भएको हो, साथी नै हो आजसम्म त, त्यस्तो केही छैन।
तपाईँहरूको भर्खरै एउटा अन्तर्वार्ता आएरहेछ होइन, दुई चारवटा मिडियामा अन्तर्वार्ता देखेँ मैले। तपाईँ लक्ष्मणसँग अन्तर्वार्ता दिएपछि विराजसँगको फ्यानहरूले चाहिँ विरोध गर्नुभएको थाहा छ कि छैन?
त्यो थाहा छ, त्यही भएर उहाँलाई पनि अलि नराम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो, त्यही भएर उहाँ मानिरहनु पनि भएको थिएन।
ए
त्यस्तो नसोचिदिनु होला, जे होस् हामी साथी मात्रै हो भन्नेले जेसुकै भने पनि सोच्नेले त अब होइन, त्यो बिराजसँग पनि भन्न मिल्दैन नि त, बिराजसँग पनि त मेरो अब साङ्गीतिक जोडी हो नि त।
तपाईँको जोडी चाहिँ विराजसँगै हो, तर दर्शकले त तपाईँको विराजसँग जोडी भन्नुहुन्छ,
अब उहाँहरूले त भन्न पाए नि त उहाँहरूको मनमा लागेको कुरा त।
तर हाम्रो त विराजसँगको अन्तर्वार्ता पनि आउन सक्छ नि त भोलि पर्सि।
हजुर हजुर, त्यो त हो कि, तर त्यस्तो भन्न मिल्दैन। अब लक्ष्मण पाएर बिराजलाई छोडेको भन्न मिल्दैन।
लक्ष्मण चाहिँ तपाईँ
अब मेरो लागि त दुवै उस्तै हो, साङ्गीतिक।
दुवैजना सहकर्मी साङ्गीतिक कर्मी होइन, जे होस् दुवैजना तपाईँको साथी यसरी भन्नुहुन्छ कि?
हजुर त्यस्तै हो कि, त्यही हो कि। अब के भन्नु खोइ, अब बिराजसँग पनि पहिला गाएँ अनि सबैजनाले रुचाइदिनु भयो होइन।
तर तपाईँको जोडी त विराजसँग दर्शकले त रुचाइसक्नु भएको छ, तपाईँले चाहिँ विराजसँग अहिले गीत अहिले किन कम गाउनु भएको त? यो पनि प्रश्न छ नि त। अहिले बिराज त अहिले खुइलीसँग बिजी सबैसँग गाउनु थाल्यो, तपाईँ चाहिँ अलि पछि हुनुहुन्छ किन?
अब त्यो त खोइ मलाई पनि थाहा छैन।
यसमा चाहिँ तपाईँको कमी कमजोरी हो कि जस्तो फिल गरेँ मैले चाहिँ। बिराज चाहिँ हिट हुँदै जाँदैछन्, तपाईँ चाहिँ अलि त्यति जस्ताको तस्तै अब रेगुलर हुनुभएको छ कि?
खोइ त्यो त मलाई पनि थाहा भएन, त्यो मेरो कमजोरी त खै हुनसक्छ।
किन कोही तपाईँले दोहोरीमा केही कमी कमजोरी आयो कि तपाईँले केही सक्नु भएन कि, यो त तपाईँले सुधार्नु पऱ्यो नि अब, किनभने तपाईँ त बिराजसँग सँगै हिँड्न पऱ्यो कि। बिराजसँगको दोहोरी तपाईँको दर्शकले धेरै रुचाउनुहुन्छ, तर अहिले बिराज एक्लै हिँड्ने, तपाईँ एक्लै हिँड्ने, बिराज उता खुइलीसँग हिँड्ने, तपाईँ यता चाहिँ लक्ष्मणसँग हिँड्ने।
अनि के उहाँ खुइलीसँग हिँडेर उहाँकै पछि लागेर हिँड्नु त म नि, कस्तो कुरा गर्नुभयो।
होइन, जोडी त तपाईँहरूको सुहाएको थियो नि त पहिला।
अनि जोडी भयो भन्दैमा सबै सधैँ सँगै हुनुपर्छ भन्ने छैन नि त, हाम्रो साङ्गीतिक जोडी हो, दर्शकले रुचाइदिनु भएको हो, अहिलेसम्म पनि अब माया गरिदिनु भएको, रुचाइदिनु भएको, त्यही नै खुसी हो। अब रुचायो भन्दैमा सँगै हिँड्न पर्ने, बिराज जहाँ गयो त्यहीँ जानुपर्ने त्यो त होइन नि।
जान पर्ने त होइन, गाउन पर्ने त होला जस्तो लाग्छ मलाई चाहिँ।
अँ त्यो त हो कि, तर बिराजसँग गाइरहेको पनि छ।
हो, दोहोरी आइरहेछन् अहिले?
अस्तितिर त एउटा आएको थियो के अरे, अब पनि आउनेछ।
ल ठिक छ, ल बिराजसँग पनि गीत गाउँदै गर्नु होला, यता लक्ष्मण सरसँग पनि गाउँदै गर्नु होला। अब दर्शकहरूलाई चाहिँ अँध्यारो कुनामा नराख्नु होला, जहिले पनि स्पष्ट पारिदिनु होला भन्न चाहन्छु।
हस्, thank you.
दर्शकहरूले तपाईँको अब हामी त मिडियाको तर्फबाट चाहिँ दर्शकहरूलाई नाराज नगरौँ भन्ने हाम्रो प्लानिङ हुन्छ होइन। सधैँभरि सबै तपाईँ एउटा कलाकार हो होइन, मनोरञ्जन दिने हो सबैलाई। बिराजसँग पनि गीत गाउँदै गर्नु होला, यता लक्ष्मण सरसँग पनि अब सहकार्य हुँदैछ, अब जोडी जम्दैछ, अब साङ्गीतिक जोडी बन्ने हो कि के जोडी बन्ने त भविष्यमा थाहा होला। अहिलेलाई त साङ्गीतिक जोडी हो नि।
एकदम पक्कै पनि।
अब यो पनि उता सोध्न पर्ने हो कि?
उता उहाँले नै भनेको राम्रो लाग्यो कि मलाई। हजुर,
संजिता बहिनीले एकदम राम्ररी भन्नुहुन्छ नि,
अब के भन्ने त मैले,
तपाईँले केही भन्नु पर्दैन। अब चाहिँ यति कुरा भन्नु कि लक्ष्मणजीको तपाईँलाई चाहिँ के कुरा मनपर्छ?
अब उहाँको सबै मनपर्छ, मन पर्दैन भन्नु मिल्दैन त्यस्तो।
सबै भन्दा नि एउटा विशेष।
एउटा विशेष होइन कि अब उहाँ त्यस्तो होइन, अब बोलीचाली होइन, को मान्छेलाई कस्तोसँग बोल्नुपर्छ त्यस्तो सबै राम्रै छ उहाँको।
ल ठिक छ, अब संजिता बहिनीलाई त तपाईँको हरेक कुरा मनपर्दो रहेछ, तपाईँलाई चाहिँ संजिता बहिनीको चाहिँ के मनपर्छ सर?
मलाई पनि उहाँको सबै कुरा मनपर्छ, राम्रो लाग्छ, भोइस मनपर्छ, त्यही हो।
हजुर, खुलेर तारिफ गर्न पऱ्यो भने कुन चिजको गर्नुहुन्छ?
खुलेर तारिफ गर्न पऱ्यो भने अहिलेलाई यसैमा, पछि अर्को उसमा गरौँला ढुक्क भएपछि।
ओहो, भनेपछि तपाईँ यस्ता यस्ता कुराहरू सेपरेट राख्न खोज्ने कारण चाहिँ के हो कि?
होइन, अब यस्तो हो कि ऊ निकाल्नु पऱ्यो कि अब भाग 2 भाग 3 भनेर निकाल्नु पऱ्यो।
अब इन्टरभ्यू पनि त्यसो गर्न थाल्यो भने त हुँदैन। अब यस्तो हुन्छ, तपाईँहरूको अब कामहरू हेर्दै भोलि के के गर्दै जानुभएको त्यो कुरा अनुसारै हाम्रो अन्तर्वार्ता आइरहेको हुन्छ। अहिले चाहिँ अब हामी गीत सुनौँ त, लक्ष्मण सरको आवाज यति मिठो छ होइन, दर्शकहरूलाई आवाज सुनौँ होइन, संजिता बहिनीको आवाज सुनाइराखौँ जस्तो हुन्छ, मिठो छ बहिनीको आवाज।
हुन्छ, मलाई त्यति आज भनौँ न चिसो चिसो छ मौसम पनि, त्यति साथ दिइरहेको छैन घाँटीले। म थोरै एकदम हाम्रो खेम दाईको गीत मनपर्छ मलाई त्यो। हुन त गीत त मलाई सबैजनाको,
तपाईँ खेम दाईको एकदम फ्यान, पछि पहिलाको अन्तर्वार्ता पनि तपाईँले खेम दाईसँगै गीत गाउनु भएको थियो होइन?
खेम दाईकै गाएको थिएँ, उहाँ मोहन दाईको पनि गाएको थिएँ, तर मलाई सबैजनाको मनपर्छ। र विशेष कतिपय शब्दहरूले कतिपय त्यो हुन्छ नि त, त्यो हरेक कुराले छोएको हुन्छ मान्छेलाई होइन, मेल खाएको हुन्छ। अनि त्यही भएर मलाई चाहिँ यो गीत मन पऱ्यो, म थोरै गुनगुनाउने कोसिस गर्छु। त्यति राम्रोसँग न्याय गाउन त सक्दैन होला है।
ल।
उसका रहर पुर्याउँदै गएँ म, पुर्याउँदै गएँ म, आज यस्तो हालतमा भएमा करी मैले रूप फेरो, एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो, पुर्याउँदै गएँ म, आज यस्तो हालतमा भएमा करी मैले रूप फेरो, एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो। एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो। Thank you.
कस्तो लाग्यो संजिता बहिनी हाम्रो लक्ष्मण सरको आवाज?
एकदम म त डुबिरहेको थिएँ, गीत सुनिरहेको थिएँ, उहाँको आवाज एकदम मिठो के, सुनिरहँ जस्तो लाग्ने।
हो, आवाज सुन्दा सुन्दा तपाईँ पुरा फिदा हो।
त्यही आवाजमा डुबिरहेको थिएँ कि, सुनिरहेको थिएँ कि, छुट्टै हुन्छ नि।
यति बेला त तपाईँको पनि एउटा गीत सुनाउनु त थोरै सानो कुनै।
के सुनाउनु दाइ मैले? खुसी छैन म पनि यता रहर होइन, थियो मेरो बाध्यता यति अभागी रहेछु बराइ किन, क्यारे काटौँ दिन मैले, क्यारे काटौँ रात ओइ तिमी बिना, क्यारे काटौँ दिन मैले, क्यारे काटौँ रात ओइ तिमी बिना। हजुर यति नै।
कति मिठो यो गीत चाहिँ हाम्रो लक्ष्मण सरको है।
मेरो लक्ष्मी खड्कासँगको एउटा सहकार्य भएको थियो, एकदम खुसी लाग्यो, यस्तो मिठो गीत गाइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लक्ष्मी के अरे संजिता बहिनीसँग भेटेको भए त उहाँले गाउन दिनुहुन्थ्यो होला है।
भनिदिने सायद उहाँको नि भोइस मिठो छ, उहाँले नै गाउनुहुन्थ्यो होला। त्यति बेला उहाँसँग हाम्रो यसरी चिनजान थिएन, बोलचाल थिएन, त्यही भएर लक्ष्मी खड्का दिदीको नि मलाई एकदम भोइस मनपर्छ, त्यही भएर उहाँलाई राखेर गरेको राम्रै भएको छ, सबैजनाले माया गरिदिनु भएको छ यो गीत जे होस्। र आज उहाँको मुखबाट सुन्दा पनि झन् मिठास एकदम के रमाइलो हुन्छ नि, मन आनन्द भयो क्या।
लक्ष्मी खड्का सँगै बसे जस्तो भयो क्या।
होइन त्यस्तो त जे होस् खुसी लाग्यो।
के छ अब तपाईँहरू चाहिँ अलिकति अब साङ्गीतिक जोडी साथी जस्तो पनि होइन, के छ संजिता बहिनीको चाहिँ अलिकति केही कमी कमजोरी लाग्छ तपाईँलाई?
मैले उहाँको कमी कमजोरी भन्न भन्दा पनि त्यस्तो खासै लाग्दैन, उहाँको एकदम ठिक छ।
केही सुधार्न पर्ने कुराहरू छ?
सुधार्न पर्ने मौका के अरे सरी सुधार्न पर्ने कुराहरू छ उहाँको एक दुईवटा।
भोइसमा
के छ ल खोलाइदिनुहोस् आज।
उहाँले अलिकति मोबाइल बढी चलाउने अनि यो सुधार दिए हुन्थ्यो। अब अरू त
एउटा मात्र भयो, दुईवटा भन्नुभएको थियो, अझ एउटा के छ?
अलिकति गीतलाई चाहिँ अलिकति हुन्छ नि त्यो भोइसलाई अलिकति ख्याल गर्नुपर्ने छ अहिले पछिल्लो समयमा।
ख्याल गर्नु पर्यो, भोइस भोकल सिक्नु पर्यो।
भोइस भएको छैन उहाँको। जति सुरुमा हामी टिकटकमा बस्दाखेरि उहाँको मिठास भोइस सुनिन्थ्यो, अहिले त्यति सुनिँदैन, किनभने अब लाइभ दोहोरीतिर बिजी भएर पनि होला होइन। मैले उहाँको भोइसलाई नराम्रो भन्न खोजे होइन, तर नराम्रो कुरा भनिदियो भने उसले सुधार्ने मौका पनि पाउँछ नि त। मलाई पनि यसरी कसैले भनिदिए एकदम मन खुसी हुन्छ कि यहाँनिर होइन तेरो हो भन्नु पऱ्यो, यहाँनिर तेरो भोइस बिग्रियो, यहाँनिर पुगेन भन्यो भने, किनभने आफूले सुधार्ने मौका पाउँछु क्या।
उहाँले भन्नुहुन्छ नि आज।
त्यही भएर उहाँले भोइसलाई अलिकति केयर गर्नुहोस् भन्छु है मैले चाहिँ।
कस्तो लाग्यो त संजिता बहिनी यो सुझाव?
Thank you, धेरै धेरै धन्यवाद उहाँलाई। हो म
आजसम्म यस्तो मान्छे पाएको थिइनँ होइन भन्ने,
त्यस्तै हो, त्यही हो। र मलाई पनि लाग्छ भोइस त मैले धेरै सुधार्नु पर्ने छ। अब पहिला पहिला गाउने गीतहरू पनि गाउन सक्दिनँ क्या अहिले, यो लाइभ दोहोरी गाउन थालेपछि, दोहोरी मात्रै सुन्न थालेपछि यो सेन्टिमेन्टल गीतहरू म गाउन सक्दिनँ, स्वर पुग्दैन मेरो गाउन।
तर यति मिठो। यसमा त तपाईँले अलिकति गर्नु पऱ्यो नि त, रियाज गर्नु पऱ्यो, साधना पनि अलिकति गर्नु पऱ्यो होइन। बेला बेलामा चाहिँ हार्मोनियम लिएर केही गर्नु पर्दैन, तपाईँको लोकटुन हो, लोकटुन लोकगीत गाउने मान्छेलाई चाहिँ हार्मोनियममा बसेर दिनको आधी घन्टा एक घन्टा जति होइन, नर्मल बिहानको गर्नुभयो भने नि तपाईँको स्वरलाई पुग्छ, यति भए पुग्छ। किनभने मिठास त तपाईँको अलरेडी छ नि त। अलिकति रियाज गर्नु पऱ्यो, अलिकति तान्दाखेरि तपाईँलाई गाह्रो हुन्छ नि। धेरै दोहोरी गाउनुहुन्छ, दिनभरि दोहोरी गायो होइन, दिनभरि दोहोरी चिच्याइ चिच्याइ त्यो सुक्खा माइकमा गाउने हो, माइकको स्पिकर हुँदैन, कति गाह्रो हुन्छ क्या लाइभ दोहोरी गाउन। यो त गाउनेलाई मात्रै थाहा छ, नगाउनेलाई थाहै छैन नि। कति गाह्रो हुन्छ
त्यही गाह्रो त हुन्छ नि। अब यो लाइभ दोहोरीले नै गर्दा हो कि लाइभ दोहोरी गाउन थाल्यो। अब त्यो दोहोरीमा कसले के भन्दा चाहिँ के हो, पहिला त म दोहोरी गाउँदिनँ थिएँ नि त, दोहोरी गाउन थालेँ नि धेरै भएको छैन। जब काठमाडौँ छिरेँ दोहोरी गीत पहिला के हो त्यो पनि थाहा थिएन मलाई।
है,
कसले के भन्दा फेरि कसरी फर्काउनु त्यो पनि थाहा थिएन, आफैले गाउन सिकेको हो यो।
कति छिटो सिक्नुभयो त दोहोरी?
अनि अझै पनि म त्यो अब जस्तै आफूभन्दा अग्रज शिला दिदी, राजु परियार दाईहरूले गाउनुभएको, रेशम दाईहरूले गाउनुभएको गीतहरू चाहिँ सुन्छु कि दोहोरी गीतहरू के भन्दा चाहिँ के भन्नुपर्ने रहेछ भनेर सुन्छु। अनि त्यो दोहोरी गीत गाउने, दोहोरी गीत सुन्ने गरेपछि चाहिँ त्यो सेन्टिमेन्टल लोकगीतहरूको चाहिँ त्यति वास्ता पनि नहुने, अनि सुने पनि आफूले गाउँछु भन्दाखेरि गाउन नसक्ने क्या, भोइसै घाँटीबाटै नआए जस्तो हुन्छ मेरो, त्यही भएर अलिक गाह्रो हुन्छ।
ठिक छ, यो चाहिँ तपाईँले आफै सुधार्दै जाने कुराहरू सुधार्दै जानुहोस् र बेलैमा सुत्नुहोस्। भर्खरै हाम्रो लक्ष्मण सरले भन्नुभयो मोबाइल कम चलाउनु होला होइन, रातभरि मोबाइल चलाएपछि निद्रा पुग्दैन। यो त एकदम राम्रो सुझाव दिनुभयो उहाँले।
धेरै धेरै धन्यवाद उहाँलाई।
ल ठिक छ, अब कति कुरा गर्नु होइन, धेरै कुरा गर्नुभन्दा अब चाहिँ दर्शकहरूले एकदम सन्जिताको त मन पार्ने लाइभ दोहोरी हो होइन। अब हामी दोहोरी सुनौँ तिन तिन टुक्का लक्ष्मण सरको र हाम्रो संजिता बहिनीको। अब लक्ष्मण सरलाई पनि लाइभ दोहोरीतिर अब बिस्तारै बिस्तारै ल्याउन पऱ्यो। संजिता बहिनी के छ विचार?
मेरो सोचै त्यही हो।
सोचै हो, आज खुलेर भन्नुभयो।
धन्यवाद।
उहाँ चाहिँ आफ्नो दोहोरी गाउने पार्टनर छिटो हिट भइदियोस्, हिट भएर सँगै हिँड्न पाइयोस् भन्ने सोच छ है।
होइन, त्यस्तो अब त्यस्तो त लागिहाल्छ नि, त्यति मिठो गाउनुहुन्छ, यति मिठो स्वर छ, अब अगाडि जाओस्, राम्रो गर्नुहोस् भन्ने त कसलाई लाग्दैन र, जसलाई पनि लाग्छ।
हजुरलाई चाहिँ अलिक बढी लाग्यो,
मलाई धेरै लाग्छ।
खुब माया लाग्छ है?
माया त लागिहाल्छ नि मान्छेको।
हो र? आहा, यसरी नै माया गर्नुलाई सधैँभरि भन्न चाहन्छु मैले चाहिँ। र यति बेला चाहिँ दोहोरी काम सर, अब दोहोरी कुन भाकामा गाउने?
हे कालो चस्मा लाएर शिरमाथि हिँड्छौ जहिले, राखेर पिरमाथि धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौकै नजुरी, भेट कहाँ हुन्छ र मौकै नजुरी।
हे पहिलो टोका खतरै गाउनु भो पछि पछि, 22 धारा आउनु भो धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
तिम्रै रूपले मलाई एक राखो के गरम त, भाग्यले डोराको धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौकै नजुरी, भेट कहाँ हुन्छ र मौकै नजुरी।
हे घुम्ने साथी कोही पनि पाथेन बिराज आउँछु भन्या नि आथेन धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
अरू हेरे हानिदिन्छु कट्टामा छेत्रिया छ, बिराजको सट्टामा धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौकै नजुरी, भेट कहाँ हुन्छ र मौकै नजुरी।
हे मै हो भन्ने धेरै नै हुन्छ बिराज जस्तो, अरू त कहाँ हुन्छ धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
तिमी उठी जाऊ छिटो जुरुक्क तिम्रो काले, भेटन खुरुक्क धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौकै नजुरी, भेट कहाँ हुन्छ र मौकै नजुरी।
धक्कालाई यस्तो गरिदिनु। हुन्छ र मौका नजुरी। ल
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई यो मिठो दोहोरीको लागि। र अब हामी चाहिँ कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा हामी लक्ष्मण सरको एउटा गीत सुन्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ। र तपाईँको आवाज एउटा गीत सुनाऊ, कुन गीत गाउनुहुन्छ सर?
हुन्छ, मलाई अहिले पछिल्लो समयमा मैले सुनेको गीत एकदम मलाई मन परेको हाम्रो नारायण रायमाझी दाईको, एकदम अग्रज दाई हुनुहुन्छ होइन, उहाँको गीत जानी नजानी सकि नसकी गाउने कोसिस मात्रै गर्छु।
हजुर, हस्।
केमा तिम्रो छैन मन बुझेको मनिल मुहार परेली रोजेको रामदी पुल तर्ने, छैन मन बुझेको मनिल मुहार परेली रोजेको रामदी पुल तर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने। धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ तपाईँहरूको लागि, यो व्यस्त समय दिनुभयो आज हाम्रो लागि होइन। संजिता बहिनीको समय लिन एकदम गाह्रो छ, अहिले बिजी हुनुहुन्छ,
के साह्रो भन्ने त है।
एकदम साह्रो छ है। ल, धन्यवाद छ। फेरि पनि अर्को अन्तर्वार्तामा भेट्ने बाचा सहित आजलाई हामी छुट्टिन्छौँ। जाँदा जाँदै हाम्रो सञ्जिताका फ्यानहरू, हाम्रो लक्ष्मण सरको फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सबैजनालाई एकदम मनैदेखि सम्मान छ। यति बेला आर्टिस्ट मिडिया हेरेर बस्नुभएको सम्पूर्ण मेरो भगवान रूपी दर्शकलाई मनैदेखि सम्मान दिन चाहन्छु र त्यति गाउन सकेन होला होइन, त्यसको लागि अब त्यति न्याय दिएर गाउन सकेको छैन होला, त्यसको लागि क्षमा पनि चाहन्छु र जस्तो लाग्छ त्यस्तै भनिदिनु होला होइन। गीत गाउनु बेला सुरु छ, कोसिस गर्दैछु, हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै भनिदिनु होला।
कोसिस गरिदिनु होला।
धन्यवाद।